ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, नेक्स्ट इक्जाम्पलमा हेरौँ। अब कहिलेकाहीँ चाहिँ हामीले यसरी सोधिन्छ, कोन सिलिन्डर फेरि कोन सोधिदिन सक्छ। यसमा दुईटा कुरो हुनसक्छ विद्यार्थी भाइ बहिनीहरू। कहिलेकाहीँ यो दुवै सिलिन्डर सरी यो दुवै कोनको चाहिँ मेजरमेन्ट सेम दिन्छ, स्लाइन्ट हाइट सेम दिन्छ। कहिलेकाहीँ हुनसक्छ यो कोनको स्लाइन्ट हाइट एउटा र यो कोनको स्लाइन्ट हाइट अर्को दिन सक्छ। यो कोन दुईटा छ भन्दैमा दुवै कोन इक्वल नहुन पनि सक्छ, हुन नि सक्छ। त्यो एकर्डिङ टु क्वेसन, त्यो क्वेसनमा डिपेन्ड गर्छ। तर रेडियस जहिले पनि इक्वल हुन्छ, किनभने यो पनि सर्कुलर बेस हो। यसको रेडियस, यो रेडियस र यो रेडियस इक्वल हुन्छ। तर यो स्लाइन्ट हाइट चाहिँ इक्वल हुन नि सक्छ, नहुन नि सक्छ। अब यहाँनिर एकछिनको लागि मानौँ विद्यार्थी भाइ बहिनीहरू यसरी दियो, हेरौँ त एकचोटि ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहिनीहरू। यसको हाइट सिलिन्डरको मानौँ 40 दियो, 40 दियो। यो एकछिनको लागि मानौँ 10 सेन्टिमिटर दियो, अनि यो 8 दियो, 8 सेन्टिमिटर दियो र यसको मेजरमेन्ट चाहिँ मानौँ एकछिनको लागि यो दियो, मानौँ 8 सेन्टिमिटर दियो। ध्यान दिएर हेरौँ विद्यार्थी भाइ बहिनीहरू, डिफ्रेन्ट स्लाइन्ट हाइट दियो मानौँ एकछिनको लागि, कहिलेकाहीँ त्यसरी गरिदिन सक्छ। ल अब विद्यार्थी भाइ बहिनीहरू के झुकिन सक्छन् भने मैले यहाँ डिफ्रेन्ट स्लाइन्ट हाइट दिएको छु। अब विद्यार्थी भाइ बहिनीहरू के झुकिन सक्छन् भने रेडियस सेम हुन्छ भने दुईटा कोनको स्लाइन्ट हाइट पनि सेम हुन सक्छ भनिदिन्छन्, अनि एउटामा स्लाइन्ट हाइट जे युज गर्छ अर्कोमा पनि स्लाइन्ट हाइट त्यही युज गरिदिन्छ। कहिलेकाहीँ रङ हुनसक्छ, त्यो क्वेसनमा डिपेन्ड गर्छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ 10 दिएर यहाँ पनि स्लाइन्ट हाइट 10 दिएको भए यो इक्वल कोन हो भनेर बुझ्थ्यौँ, तर यहाँनिर स्लाइन्ट हाइट 10 छ तर यहाँनिर स्लाइन्ट हाइट 8 दियो मानव एकछिनको लागि। अब यो फिगर दिएर हामीलाई सिएसए निकाल भनिदियो। मैले अघि पनि भनिसकेँ विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि सोलिड अब्जेक्ट चाहिँ कतिवटा फिगर मिलेर बनेको छ त्यो डिटरमाइन गर्नुपर्छ। यो तिनवटा फिगर मिलेर बनेको छ, एउटा कोन, एउटा सिलिन्डर, एउटा कोन। सिएसए भनेर सोध्यो भने जतिवटा फिगर मिलेर बनेको छ हामीले छुट्टा छुट्टै सिएसए निकाल्ने अनि जोड्नुपर्छ। अब यहाँ हेरौँ त एकछिनको लागि। अब यसको भर्टिकल हाइट एकछिनको लागि मानौँ दिएको छैन, स्लाइन्ट हाइट मात्रै दियो। अब हामीलाई सिएसए निकाल्नु पर्यो भने यो कोनको सिएसए निकाल्ने फर्मुला के त विद्यार्थी भाइ बहिनीहरू? पाई आरएल। अब are is missing, are छैन, आर दिएको छैन। अब आर बिना हामीले सिएसए अफ कोन निकाल्न सक्दैनौँ। यहाँ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, एओबी यो ट्रायङ्गल यो 90 डिग्री हुन्छ। यो ट्रायङ्गलमा अब रेडियस भनेको ओबी हो। म विद्यार्थी भाइ बहिनीलाई हिन्ट्स मात्रै भन्दैछु। यो हाइट अफ सिलिन्डर हामीलाई दिएको छ। Height of cylinder which is denoted by h is equals to 1440 centimeter. अब त्यसपछि हामी के गरौँ भने इन ट्रायङ्गल एओबी हामीलाई रेडियस थाहा नभएको हुनाले OB is equals to root, हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, 90 डिग्रीको अपोजिट साइड हाइपोटेन्युज भयो, यसलाई बेस मान्यो भने यो पर्पेन्डिकुलर हुन्छ। अनि हामीलाई बेस निकाल्ने फर्मुला थाहा छ, हामीले धेरै पटक गरिसक्यौँ, h square minus p square हो। हामीले ओबीलाई बेस मान्ने हो भने h square minus p square, h भनेको 10 सेन्टिमिटरको square minus p square, p भनेको 8 सेन्टिमिटर स्क्वायर, यो भनेको 10 को square 100 square centimetre minus 8 को स्क्वायर 64 स्क्वायर सेन्टिमिटर, यो भनेको 36 स्क्वायर सेन्टिमिटर। 36 को स्क्वायर रुट कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? यसको स्क्वायर रुट 6 सेन्टिमिटर आउँछ, रेडियस 6 आयो। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यसको रेडियस जति हुन्छ यो सर्कलको लागि पनि रेडियस सेम हुन्छ, किनभने सर्कलको सिलिन्डरमा दुईटा सर्कुलर बेस हुन्छ, दुवै सर्कलको रेडियस सेम हुन्छ, सेम सर्कुलर बेस हुन्छ। त्यसो हुनाले यो 6 छ भने यो रेडियस पनि 6 सेन्टिमिटर हुन्छ। मैले ओ सेन्टर राखेँ। अब हामीले सिएसए निकाल्नको लागि सिएसए अफ कोन निकाल्छौँ। हाम्रो सिएसए अफ कोन निकाल्ने फर्मुला पाई आरएल। Are भनेको रेडियस जुन हामीले निकाल्यौँ ओबी, यसलाई रेडियस भनेर लेखौँ। Radius R is equals to 6 centimeter radius दिएको छ। सिएसए अफ कोन निकाल्ने फर्मुला पाई आरएल, are भनेको 6 सेन्टिमिटर, एल भनेको स्लाइन्ट हाइट 10। हामीले सजिलै सिएसए अफ कोन निकाल्न सक्छौँ। त्यसै गरी CSA of cylinder, CSA of सिलिन्डरको formula 2 पाई आरएच हो। आर भनेको हामीलाई रेडियस थाहा छ 6 सेन्टिमिटर, अनि हाइट अफ सिलिन्डर पनि हामीलाई थाहा छ। हामीले सजिलै सिएसए अफ सिलिन्डर निकाल्न सक्छौँ। अब हामीलाई यो कोनको पनि सिएसए निकाल्नु पर्यो, किनभने यो दुईटा कोनको मेजरमेन्ट सेम भइदिएको भए, विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नु होला, यो कोन र यो कोनको मेजरमेन्ट सेम भएको भए हामीले सिएसए अफ कोन, एउटा कोनको सिएसए निकाल्ने बित्तिकै सिएसए अफ टू कोन भनेर इन्टु टू गर्दा हुन्थ्यो। एकछिनको लागि मानौँ सिएसए अफ कोन यो फर्स्ट कोन 100 स्क्वायर सेन्टिमिटर आयो। यदि मेजरमेन्ट सेम भइदिएको भए सिएसए अफ टू कोन भनेर हामी 2 इन्टु 100 गर्थ्यौँ, तर यहाँ मेजरमेन्ट फरक भएको हुनाले हामी छुट्टा छुट्टै सिएसए निकाल्नुपर्छ। अब यो कोनको सिएसए निकाल्ने फर्मुला त एउटै हो, मात्रै मेजरमेन्ट फरक हो। सिएसए अफ कोन निकाल्ने फर्मुला पाई आरएल, are भनेको थाहा छ, एल भनेको थाहा छ। अब हामीले लास्टमा टोटल सिएसए भनेर यो कोनको सिएसए प्लस सिलिन्डरको सिएसए प्लस यो कोनको सिएसए एड गर्ने, त्यो नै रिक्वायर्ड एन्सर हुन्छ। अब टिएसए भन्यो भने बी केयरफुल, टिएसए भनेको एरिया अफ सिन पार्ट हो, मैले धेरै पटक भनिसकेँ। यो ओभरल्यापिङ बेस हो, यो क्रस हुन्छ, यो देखिँदैन, यो पनि ओभरल्यापिङ बेस हो, यो पनि हाम्रो अनसिन पार्ट हुन्छ। अब यति मात्रै बाँकी हुनु भनेको सिएसए अफ कोन, यति मात्रै बाँकी हुनु भनेको सिएसए अफ सिलिन्डर र यति मात्रै बाँकी हुनु भनेको सिएसए अफ कोन हो। अर्थात् यो फिगर दिएर हामीलाई टिएसए निकाल भन्यो भने के के निकाल्नुपर्छ? CSA of cone, CSA of cylinder, CSA of cone। अर्थात् यो फिगरको सिएसए भन्नु र टिएसए भन्नु एउटै हो। विद्यार्थी भाइ बहिनीहरू, यो छुट्टा छुट्टै सिएसए निकाल्ने अनि लास्टमा टिएसए भनेर तिनटै जोड्ने, त्यो नै रिक्वायर्ड एन्सर। अब अर्को हेरौँ विद्यार्थी भाइ बहिनीहरू, भल्युम निकाल भनिदियो मानौँ, यो फिगर दिएर हामीलाई भल्युम निकाल भनिदियो। भल्युम निकाल भन्यो भने पहिला भल्युम अफ कोन निकाल्नु पर्यो। भल्युम अफ कोन निकाल्ने formula 1/3 pi r square h। R भनेको थाहा छ 6 सेन्टिमिटर, अनि यसको हाइट कति छ? 8 सेन्टिमिटर छ। हामीले यो कोनको सजिलै भल्युम निकाल्न सक्छौँ 1/3 pi r square h गरेर। अब सिलिन्डर दिएको छ, सिलिन्डरको भल्युम निकाल्ने, सिलिन्डरको भल्युम निकाल्ने formula volume of cylinder equal to pi r square h। R भनेको 6 centimeter, height of cylinder 40 centimeter दिएको छ। हामीले भल्युम अफ सिलिन्डर पनि निकाल्न सक्छौँ। अब हामीले यो कोन र यो कोन सेम मेजरमेन्ट छैन, इक्वल छैन, त्यसो हुनाले यो कोनको पनि छुट्टै भल्युम निकाल्नुपर्छ। अब यो कोनको भल्युम निकाल्ने फर्मुला पनि एउटै हो, 1/3 pi r square h। Radius त सेम भयो तर हाइट छैन, यसको लागि पनि हामीले के गर्नु पर्यो? हाइट छुट्टै निकाल्नुपर्छ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यसलाई जोडौँ कन्स्ट्रक्सन गरेर। ए यसलाई मैले मानौ पी राखेँ, पी यसलाई आर राखेँ मैले, यो 90 डिग्री हुन्छ। इन ट्रायङ्गल पिओआर, किनभने यो कोनको लागि हाइट छैन। अब यसको हाइट भनेको यो ओपी हो, 90 डिग्रीको अपोजिट साइड हाइपोटेन्युज भयो, यसलाई बेस मान्यो भने यो पर्पेन्डिकुलर हुन्छ। त्यसो हुनाले ओपी is equals to, अब पी निकाल्ने फर्मुला हामीले धेरै पटक पढिसकेका छौँ, h square minus b square हो।
एच भनेको 8 centimeter, 8 square minus 6 centimeter whole square, अर्थात् h square minus b square हो। यो चाहिँ हामीले 64, 8को स्क्वायर 64 माइनस 36। अब 64बाट 36 गयो भने 28 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब 28को स्क्वायर रुट कति हुन्छ त? 5.2 अथवा 3 आउँछ। हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, 28को स्क्वायर रुट चाहिँ square root of 28 is equals to 5.2 आउँछ। यसलाई हामीले 5.3 लेख्दा पनि हुन्छ। 5.3 सेन्टिमिटर राउन्ड फिगर गरेर 5.29 हुन्छ, त्यो भनेको 5.3 सेन्टिमिटर हो। अब यो ओपी भनेकै के हुन्छ? यो कोनको लागि हाइट हो। त्यसैले यो कोनको भोल्युम हामीले यो फर्मुला युज गरेर 1/3 pi r square h, radius थाहा छ, हाइट अफ कोन कति आयो? 5.3 सेन्टिमिटर आयो। अब हामीले लास्टमा टोटल भोल्युम भनेर volume of cone plus volume of cylinder plus volume of cone तिनटै जोड्ने, त्यो नै यो फिगरको भोल्युम हुन्छ। अब लगभग फिगरबाट सोद्धा यिनै सोधे हुन्छ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू मात्रै केमा केयरफुल हुनु भने टिएसए भन्यो भने चाहिँ बी केयरफुल, किनभने टिएसए भनेको सिन पार्टको एरिया मात्रै हो। त्यति विद्यार्थी भाइ बहिनीले बुझ्यो भने बाँकी सजिलै गर्न सक्छ। सिएसए भन्यो भने जतिवटा फिगर छ छुट्टा छुट्टै सिएसए निकाल्ने जोड्ने। भल्युम सोधेको छ भने जतिवटा फिगर छ छुट्टा छुट्टै भल्युम निकाल्ने जोड्ने। टिएसए भन्यो भने सिन पार्टको एरिया मात्रै निकाल्ने अनि जोड्ने। यति हो विद्यार्थी भाइ बहिनीहरू। अब म एक दुईवटा इक्जाम्पल अझै दिन्छु, हेरौँ विद्यार्थी भाइ बहिनीहरू।